सम्बन्धी आधुनिक प्रविधिबाट सम्पूर्ण सेवा दिने गरी बुटवलमा मेट्रो आई केयर लुम्बिनी सञ्चालनमा आएको छ। बुटवल ८ सुक्खानगरमा २ वर्ष अघि सेवा दिँदै आएको केसी अप्टिकल एण्ड आई केयर नयाँ व्यवस्थापनसहित स्तर उन्नति गरी सेवा शुभारम्भ गरेको हो। अस्पतालमा फेको सेन्टर सञ्चालन गरी बिना इन्जेक्सन आँखाको उपचार सुरु गरेको छ। अस्पतालले बालबालिकाको आँखाको सबै उपचार सेवा, जलबिन्दु, मोतीबिन्दु, रेटिना क्लिनिक सहित विभिन्न युनिटमा आई केयरले सेवा प्रदान गर्ने जनाएको छ। यसअघि आँखा उपचारका लागि काठमाडौँ र भैरहवासम्म जानुपर्ने बाध्यता अन्त्य हुने अस्पताल प्रशासनको दाबी छ।
सेवा सुविधाहरू बढाउनु पर्ने आवश्यकता महसुस गरिसके पछाडि हामीले चाहिँ यसलाई अब नयाँ प्रविधिसहित नयाँ तरिकाले चाहिँ अगाडि लिएर गइरहेका छौँ। यसमा चाहिँ हाम्रो यो फेको सेन्टर, फेको भनेको आँखाको मोतीबिन्दुको अपरेसन गर्ने सेन्टर, जसमा चाहिँ अझ बिना इन्जेक्सन तपाईँको चाहिँ अपरेसन गरेकै दिनबाट आफ्नो काममा पनि जान सक्ने प्रविधि भन्छ यसलाई। त्यो तरिकाले यसलाई चाहिँ हामीले स्तरोन्नति गरेका छौँ। सुगर प्रेसरको बिरामीहरू चाहिँ एकदम बढिरहेको अवस्थामा त्यसको कारणले आँखामा हुने दृष्टि पर्दामा हुने असरहरूलाई कम गर्न, त्यसको रोकथामको लागि हामीले चाहिँ रेटिना क्लिनिक पनि सञ्चालन गरेर हामीले यसलाई चाहिँ स्तरोन्नति गरेर मेट्रो आई केयर भनेर, हाम्रो मेट्रो आई केयर भनेर काठमाडौँमा एउटा मेन हस्पिटल छ, हेड अफिस छ, त्यसको चाहिँ एउटा लुम्बिनी प्रदेशको शाखाको रूपमा मेट्रो आई केयर लुम्बिनी भनेर यसलाई हामीले सञ्चालन गरेका छौँ।
तपाईँको भैरहवा नै दगुर्नुपर्ने अथवा अझै समस्या भयो भने काठमाडौँ नै दगुर्नुपर्ने, त्यस्तो चाहिँ अब बिरामीलाई पठाउँदाखेरि पनि अलिकति खर्चिलो होइन, अनि लामो लाइनहरू बस्नुपर्ने, दिनभरिको काम मारेर जानुपर्ने, धेरै बिरामीले गुनासो गरिसकेपछि अब यो सेवालाई चाहिँ हामीले यहीँ बुटवलमा दिन किन नसक्ने भनेर चाहिँ हामीले सुरुको स्टेजमा चाहिँ विशेष गरेर चाहिँ यो सुगरले प्रेसरले आँखाको पर्दामा हानेकोलाई चाहिँ उपचार गर्न यो जुन चाहिँ अहिलेसम्म बुटवलमा चाहिँ थिएन होइन, त्यसलाई चाहिँ हामीले लिएर एकचोटि गरौँ भनेर चाहिँ हामीले यसरी सुरुवात गरेका छौँ। अब हामीले दिने सेवामा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हामीसँग चाहिँ विशेषज्ञ पर्दाकै डक्टरहरूले नै सुगरको लागि चाहिँ जस्तो लेजरहरू गर्ने, त्यस्तै ओसिटीहरू, फन्डस फोटो भन्छ, पर्दाकै सबै कुराहरू चाहिँ सबै प्याकेज चाहिँ यसैमा हुन्छ।
मधुमेह र उच्च रक्तचापका कारण आँखा सम्बन्धी दृष्टिमा समस्या आउने बिरामीलाई सेन्टरमा सेवा दिइनेछ। आँखाको पर्दा सम्बन्धी सबै उपचारको प्याकेज सहित उपलब्ध हुने भएको छ। करिब 1 करोड 30 लाख रुपियाँ लगानी भएको अस्पतालमा 5 जना विशेषज्ञ टिम रहेको छ। शुभारम्भको अवसरमा मधुमेह र उच्च रक्तचापका कारण हुने दृष्टि समस्याबारे जनचेतना अभिवृद्धि गर्ने उद्देश्यले असार 14 गतेदेखि 19 गतेसम्म निशुल्क परीक्षण अभियान सञ्चालन गरेको छ।